थियो। हामीले यो कार्यक्रम चाहिँ मंगलबजारमा गर्ने हाम्रो ठुलो इच्छा थियो र मंगलबजारका लागि नै हामीले कार्यक्रम आयोजना गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ। तर विशेष कारणवश हामीले यो कार्यक्रमलाई त्यहाँ सम्पन्न गर्न सकेनौँ र विदिन 1 आवर, 1 घन्टाभित्रमा चाहिँ हामीले त्यो ठाउँबाट यो ठाउँमा हामीले डिसाइड गरेर यो ठाउँमा हामीले यो कार्यक्रम आयोजना गरेर सफल हुनु भनेको यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रेम दाई र चन्द्रकृष्ण दाईलाई। उहाँहरूको साथ र सहयोगको म सधैँ कृतज्ञ रहनेछु। उहाँहरूले जुन साथ र सहयोग दिनुभयो र ल भनेर हाम्रो वडावासी सम्पूर्णले हामीलाई साथ दिनुभयो, ठिकै छ, त्यहाँ गर्न नमिल्ने हो भने हामी यहाँ गर्छौँ, यहाँ गर्नको लागि के के गर्नुपर्छ भनेर सम्पूर्ण शक्तिले एकसाथमा मलाई यस्तो आशीर्वाद दिनुभयो कि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदा पनि यो सानो हुन्छ। आजको यो जुन कार्यक्रमको सफलता हेर्दाखेरि, मैले प्रत्येक वर्ष गर्न त गरिरहेको थिएँ। यो हामीले रात्रिकालीन व्यापार मेला भनेको एउटा यस्तो ह्यापनिङ मोमेन्ट गर्ने र केही व्यापार व्यवसाय गर्ने उद्यमीहरूलाई एउटा ठाउँ दिने, आफ्नो सामानहरूलाई बिक्री वितरण गर्नको लागि एउटा ठाउँ दिने, यस्तो व्यापार मेला भनेको अन्तर्राष्ट्रिय रूपमा नै प्रचलित भइसकेकोलाई चाहिँ हामीले हाम्रो महानगरभित्र पनि गरौँ भनेर प्रत्येक वर्ष हामीले 2080 सालदेखि नै गर्दै आएका थियौँ। र यसपालि चाहिँ विशेष कारणले यो जेनजी आन्दोलन, चुनाव, त्यसपछि चाहिँ अलि हामी पछाडि परेको थियो र यो अन्तिम आर्थिक वर्षको अन्तिममा हामीले यो कार्यक्रमलाई गर्न जमर्को गऱ्यौँ। तर यो कार्यक्रमलाई चाहिँ हामीले प्रत्येक वर्ष नै हामीले गर्नुपर्छ, किनभने यो भनेको विश्वव्यापी रूपमा नै हरेक सिटीहरूमा जति पनि डेभलप सिटीहरू छ त्यहाँ चाहिँ रात्रिकालीन यस्तो ह्यापनिङ मोमेन्टहरू गर्छन् र मान्छेहरूलाई त्यही ठाउँमा खान्छन्, त्यही नै सपिङ गर्छन्। यस्तो उसलाई चाहिँ हामीले पनि गर्नुपर्छ भनेर हामीले पनि हाम्रो एउटा मुटुमा, महानगरको मुटुमा मंगलबजारमा गर्ने जमर्को गरेका थियो, तर विशेष कारणले भएन। तर पनि यहाँहरूको साथ र सहयोगले यो डोभाल यो ठाउँमा हामीले यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गऱ्यौँ। हाम्रा दिदीबहिनीहरूले केही भए पनि आफ्नो सिप, आफ्नो उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्ने अवसर प्राप्त गर्नुभएको छ र यो हामीले दिनभरि दिनभरि हामी यसमा खटिरहनु नपर्ने यो एउटा चाहिँ रमाइलो वातावरणमा सम्पन्न हुने, दिउँसोको गर्मीलाई पनि छलेर साँझतिर हामी चाहिँ आफ्नो सामान लिएर आयो र एक ठाउँमा बस्यो, सबै रमाइलो गर्यो, यहीँ नै खानेपिनेदेखि लिएर सबै वातावरण गरेर यहीँ नै व्यापार व्यवसाय गर्ने एउटा राम्रो एउटा माहौलको रूपमा हामीले गरेका छौँ। यो हामीले महानगरभरि नै गर्नुपर्ने कुरालाई हामीले गर्व गर्न सक्छौँ कि 16 वडाले यसलाई चाहिँ कन्टिन्यू रूपमा हामीले प्रत्येक वर्ष चाहिँ गरिरहेकै छौँ। र यो कार्यक्रमको औचित्यताको पुस्त्याइ गर्नुपर्दाखेरि के छ भने हामीले हाम्रो महानगरले, वडाले जति पनि तालिमहरू प्राप्त गरेका हुन्छन्, तर उहाँहरूले व्यवसायलाई बजारीकरण गर्न नसकिरहेको अवस्थामा आफ्नो सिपलाई सीमित रूपमा घरमा नै बनाएर राखेको अवस्थामा ती सिपहरू, ती कलाहरूलाई चाहिँ यहाँ ल्याएर प्रस्तुत गर्नु, साथसाथै हाम्रो सानसानो भाइबहिनीहरूले आफ्नो कलालाई प्रस्तुत गर्ने एउटा माध्यम बन्नु, यो पनि एउटा हामीले चाहिँ समाज परिवर्तनको लागि केही गरेको रहेछु भनेर हामीले चाहिँ बुझ्नुपर्छ। समाजमा यसरी नै परिवर्तन हुँदै जाने हो। यो कुरालाई अहिले मान्छेहरूले नेगेटिभ लिए पनि पछि गएर त्यसलाई चाहिँ पोजिटिभ, यो पनि चाहिने नै रहेछ। हामीले समाजलाई रूपान्तरण गर्नुपर्छ। हामी सधैँ एउटै सोचमा बसिरहनु होइन, हामीले यसलाई चाहिँ कसरी अगाडि जाने भन्ने सोचलाई विकास गर्ने हो भने यसरी नै हामीले एक एक पाइला अगाडि बढ्नुपर्छ र एक एक पाइला अगाडि बढ्ने उसमा चाहिँ तपाईँहरूको साथ र सहयोग, सम्पूर्ण हाम्रो वडावासी, सम्पूर्ण जनसमुदायले जुन साथ र सहयोग दिनुभएको छ त्यसको लागि म आभार व्यक्त गर्छु। र आज हामीले सानो एउटा औपचारिक हामीले उद्घाटन सत्र, उद्घाटन समारोह राखेनौँ र समापन समारोहमा नै हामीले औपचारिक कार्यक्रम गरेर यो धेरै सबैलाई भाषण सासन सुन्न मन लाग्दैन, त्यसै कारणले गर्दाखेरि हामी चाहिँ एकदम सर्ट एन्ड स्विट तपाईँहरूले कलाकारहरूको प्रस्तुतिहरू पनि हेर्नुभयो। एउटा यो ठाउँलाई चाहिँ अलि रमाइलो वातावरणमा हामीले परिणत गर्न सफल भएको जस्तो महसुस गरेको छु र तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। शुभरात्रि।
धेरै धेरै धन्यवाद बबिताजीलाई। अवश्य पनि हिजो एकछिन हामीले मङ्गल बजारमा हामीले जुन महोत्सव गर्ने भनेका थियौँ, त्यहाँ केही बाधा आइपुगेकोले हामी कमिटीहरू एकछिन त एकदमै अब के गर्ने कसो गर्ने भनेर चाहिँ एकदमै अब सबै 4 बजे आउन लागिसक्यो होइन, सबैले कहाँ आउने भनेर सोधिरहेछन्। त्यतिखेर चाहिँ नि एकदमै हाम्रो दौबाल टोल सुधार समिति र गुल्खु टोल सुधार समितिले जुन साथ र सहयोग गर्नुभएको छ, उहाँको साथ सहयोगको लागि चाहिँ नि पुरा हाम्रो महिला कमिटी नै उहाँप्रति चाहिँ नि एकदमै कृतज्ञता जाहेर गर्न चाहन्छु र उहाँको जुन हामीलाई दिएको साथ र सहयोगलाई चाहिँ नि एकदमै कदर गर्दा एउटा सानो मायाको चिनो हामीले उहाँहरूलाई प्रस्तुत गर्न चाहेँ।
त्यसकारण पनि यो अलिकति छोटो भए पनि कार्यक्रम राखिएको हो। अब यो 16 वडाबाट गर्दै आएको यो मेलाहरू, धेरै मेलाहरू गऱ्यौँ हामीले। कहिले दसैँ मेला, कहिले रात्रिकालीन मेला, कहिले हस्तकला मेला, कहिले कला तथा संस्कृति मेला, थुप्रै थुप्रै मेलाहरू हामीले गर्दै आइरहेका छौँ र सबै मेलाहरू धेरै नै सफल भएको छ, धेरै नै राम्रो भएको छ। एउटा उदाहरणीय रूपमा 16 वडाले धेरै मेला र महोत्सवहरू गर्छ भन्ने कुराहरू पनि स्थापित भएको अवस्था छ। वास्तवमा हामीले यो सबै मेलाहरू गर्दा धेरै कुराहरूलाई ध्यान दिन्छौँ। मेलाहरू खासमा हामीले रमाइलो गर्नको लागि मात्र मेला हामी गरिरहेका छैनौँ। मेलाले धेरै कुराहरू दिन्छ। एउटा त हाम्रो व्यवसाय उद्यमीहरूलाई एउटा यो अवसर हो, एउटा व्यापारिक केन्द्रको रूपमा पनि हामीले यसमा लिन सक्छौँ, व्यापारिक अवसरको रूपमा पनि हामीले लिन सक्छौँ। यो मेलाबाट हामीले हाम्रो संस्कृति पनि देखाउन सक्छौँ, हाम्रो कला देखाउन सक्छौँ, हाम्रो धर्म रीतिथिति कल्चरहरू पनि हामीले देखाइरहेका हुन्छौँ। अब यो वडाले गर्दै आएको महिला समितिले, विशेष गरेर गर्दै आएको महिला समिति आफैले आयोजना गरेर दुःख गरेर महिलाहरूको लागि नै केही गर्नुपर्छ। अब महिला समिति हाम्रो वडामा छ, उहाँहरूले धेरै कुराहरू महिलाको लागि गर्दै आउनुभएको छ। यो मेला मात्र होइन, धेरै ट्रेनिङहरू गर्नुभएको छ तपाईँहरूलाई। त्यो ट्रेनिङबाट सिकेको कुराहरू अब उत्पादन भएका कुराहरू बजारमा लानुपर्छ, बजारको व्यवस्थापन गर्नुपर्छ, तपाईँहरूलाई बजारीकरणको लागि सहजीकरण गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्दै आउनुभएको छ। त्यसमा वडाले आवश्यकता अनुसार यो कार्यक्रमलाई सफल बनाउनको लागि चाहिने किसिमको बजेटको व्यवस्थापन पनि गरेको छ। त्यसकारण वडाले जति पनि कार्यक्रमहरू गर्दै आएको छ, यसमा सबैको एकदमै गहन भूमिका, लगन छ, मेहनत छ, अथक प्रयास छ। तपाईँहरूको लागि उहाँहरूले गर्नुभएको प्रयास, तपाईँहरूबाट दिनुभएको साथले गर्दाखेरि आज यो महोत्सव, हिजो र आज भएको महोत्सव अलिकति मैले भन्नुपर्ने कुराहरू पनि छ, मनको कुरा, चित्त दुखाइको कुरा पनि छ। हिजो हामीले वास्तवमा यो 16 वडाभित्र पर्ने पाटन दरबार क्षेत्र 16 वडाले नै कुनै पनि कार्यक्रमहरू गर्नु पर्दाखेरि 16 वडा आफैले पनि अन्य संस्थाहरूलाई स्वीकृति सिफारिस दिएर त्यो पाटन दरबार क्षेत्रको महारानी पोखरी परिसरमा हामीले कार्यक्रमहरूको अनुमति दिने, अवसर दिने कुरामा हामीले कहिले पनि कन्जुस्याइँ गरेनौँ। सबैलाई समान रूपमा सहभागिताको अवसर, मेन कुरा भनेको पाटन दरबार क्षेत्रको यो महारानी पोखरी परिसर सबैको लागि उपयुक्त स्थान हो। त्यसकारण सबैले रोज्ने ठाउँ पनि हो। त्यसकारण हामीले यो स्थानलाई हामीले सक्दो किसिमबाट हामीले माग भएको कुराहरू, कहिले धेरै स्वास्थ्यको कार्यक्रम हुन्छ, कहिले व्यापारको कार्यक्रम पनि हुन्छ, मेला पनि भइरहेको अवस्था छ, साङ्गीतिक कार्यक्रम पनि भइरहेको अवस्था छ। धेरै कुराहरू त्यहाँ सबैले गर्न आउने ठाउँ स्थल नै हो। र हिजो गर्दा गर्दै पनि हामीले आफै 16 वडाले यो मेला गर्ने जमर्को गऱ्यौँ। एउटा स्थानको रूपमा आफ्नै वडामा, आफ्नै स्थानमा जबकि हामीले अरू सबैलाई, बाहिरको वडाहरूलाई पनि त्यो ठाउँमा कार्यक्रमको अनुमति दिएर कार्यक्रम गर्न लगायौँ। गरिरहेकै कार्यक्रम हो, सबैले त्यहाँ गरिरहेको यहाँहरूलाई विदितै छ। तर वडा आफैले, वडा महिला समितिले आयोजना गरेको कार्यक्रमलाई वक्र दृष्टि लाग्यो। वक्र दृष्टि लागेको कारणले गर्दाखेरि हामीले त्यहाँ चाहेर पनि त्यहाँ हामीले गर्न सकेनौँ, यो कार्यक्रम महिला मेला त्यहाँ गर्न सकेनौँ। एउटा अपमानपूर्वकको व्यवहार हामीले सहनु पर्यो। कार्यपालिका सदस्य बबिताजीले जानुभएको थियो, त्यसको लागि अनुमतिको लागि अनुरोध गर्नुभएको थियो। उहाँलाई अपमानपूर्वक व्यवहार गरियो र कुरै नसुनिकन उहाँलाई ढोकाबाट बाहिर पठाउनु भयो। यो अति नै विडम्बनापूर्ण, अति नै दुःखद र एकदमै अपमानजनक व्यवहार गरेको कुरामा मलाई साह्रै चित्त दुखेको छ। र यो कुरा सम्भवतः मैले यहाँ व्यक्त नगरे पनि हुन्थ्यो होला, तर गर्नुपर्ने बाध्यता रहेछ। यो हाम्रो अधिकारको कुरा हो, हामीले गर्नुपर्छ, हामी गर्छौँ। हामीले यहाँ आफ्नो वडामा नगरे कहाँ गर्ने? 16 वडाले 16 वडामा कार्यक्रम नगरेर कहाँ 14 वडामा गर्न जाने, 15 वडामा गर्न जाने कि 17 वडामा गर्न जाने? कहाँ गर्ने हामीले, कहाँ जाने? गर्नै नहुने भन्ने के छ र? तपाईँहरूले बाहिर बाहिर विदेशमा पनि सुनेको होला अथवा कोही कोही त गएको पनि होला, यस्तै रात्रिकालीन मेलाहरू लाग्छ, त्यहाँ विभिन्न स्थानहरूमा मेला लाग्छ, एकदमै व्यवस्थित हुन्छ, एकदमै राम्रो किसिमबाट व्यवस्थित भएको सहर र ऐतिहासिक यस्तै सम्पदा क्षेत्रलाई असर नपर्ने गरी गरिरहेको हुन्छ, हामीले देख्छौँ। त्यसकारण एउटा वक्र दृष्टिको कारणले गर्दाखेरि हाम्रो 16 वडालाई अन्याय भएको छ, अत्याचार भएको छ। यो कुरा मलाई एकदमै भन्न मन लागिरहेछ। अब यो सुन्नुपर्ने मान्छेले सुनोस् पनि र आइन्दा पछि यो किसिमको व्यवहार चाहिँ नहोस् भन्न चाहन्छु। अन्तमा यहाँहरूबाट अलिकति दुःख सहेर भए पनि यो स्थानलाई रोज्नुभयो। यो स्थान हामीले रोज्यौँ र यो स्थान रोज्दाखेरि सबैबाट सहयोग पनि पायो, टोलबाट सहयोग पायो, साथीभाइबाट सहयोग पायो, तपाईँहरूबाट पनि सहयोग पाएँ। र त्यहाँको माहौल हेर्दाखेरि त्यहाँको र यहाँकोमा खासै फरक चाहिँ देखिएन मैले। अलिअलि त्यहाँ भएको भए राम्रो हुन्थ्यो जस्तो लागेको चाहिँ पक्कै हो। र अबको वर्षमा आउने दिनहरूमा हामीले फेरि फेरि अर्को कार्यक्रमहरू तपाईँहरूलाई दिने नै छौँ। एउटा महत्त्वपूर्ण कुरा पनि म जानकारी गराउन चाहन्छु। अब हामीले यो नेपालमा नेपाल Art and Culture Festival हुन गइरहेको छ, जुन चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर सबै सहरहरूमा हाम्रो उपत्यकाभरि विभिन्न कार्यक्रम साथ यो नेपाल आर्ट काउन्सिलको संयोजनमा हुन गइरहेको छ। त्यसमा धेरै संस्थाहरू, पर्यटनसँग आबद्ध भएका संस्थाहरू आबद्ध हुन्छन्। त्यसमध्ये काठमाडौँमा काठमाडौँ महानगरपालिकाले संयोजन गरिरहेछ भने कीर्तिपुरमा कीर्तिपुर, भक्तपुरमा भक्तपुर र यो ललितपुरमा चाहिँ हामी 16 वडाले गर्दैछौँ। यो कला र संस्कृतिको जगेर्नाको लागि हामीले यो कार्यक्रम गर्न खोजिरहेका छौँ। यसमा हामीले सम्पूर्ण क्षेत्रलाई हाम्रो कला संस्कृति मात्र देखाउने होइन, त्यहाँ हामीले यस्तै किसिमको महोत्सव पनि गर्छौँ, जसले तपाईँहरूको आर्थिक रूपमा टेवा पनि पुग्छ, मेला पनि हुन्छ र महिला, बालबालिका लगायत सम्पूर्ण क्षेत्रलाई हामीले समेट्ने गरी कार्यक्रमहरू राख्छौँ। त्यसको लागि पनि तपाईँहरू यो अक्टोबर 6 टु 10 भन्नाले असोजको 20 देखि 24 गतेसम्म 5 दिनको मेला हुन्छ। त्यसको लागि पनि तपाईँहरू तयारी भएर बसिदिनु होला। हामी यो यस्तै मेला न्याखाचोकमा गर्नेछौँ। यो अत्यन्तै ठुलो बिगेस्ट इभेन्ट हुन्छ। यो न्याखाचोक, पाटन ढोका, नागबहाल, मङ्गल बजार, विभिन्न ठाउँहरूमा पर्यटकहरू जुन स्थानमा आउँछ, एकदमै बिगेस्ट इभेन्टहरू नेपालको प्रतिष्ठा बढाउने, ललितपुरको प्रतिष्ठा बढाउने किसिमको कार्यक्रम हामी गर्न गइरहेका छौँ।
पूर्णलाई धन्यवाद दिइसक्नु भएको छ। हामीले यो औपचारिक कार्यक्रम एकदम छोटोमा सकाउने भन्ने हाम्रो लक्ष्यको साथमा हामीले अगाडि बढेको हुनाले यो आजको औपचारिक कार्यक्रम समाप्त भए पनि हाम्रो यो व्यापार मेला चाहिँ 10 बजेसम्म नै चालु हुन्छ। तपाईँहरू यहाँ रमाउन सक्नुहुन्छ, किनमेल गर्न सक्नुहुन्छ, आफ्नो घरको लागि आवश्यक सामानहरू लिन सक्नुहुन्छ। हाम्रो उद्यमी, हाम्रो आफ्नो क्षेत्रका व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन गर्ने हाम्रो पनि दायित्व हो। समाज परिवर्तनमा एक अर्काको हातेमालो जरुरत पर्छ भनेदेखि यसरी नै हामीले एक अर्कालाई साथ र सहयोग गर्ने हो। यहाँ 10 बजेसम्म हाम्रो यो कार्यक्रम रहन्छ। यो हाम्रो औपचारिक कार्यक्रम चाहिँ अहिलेको लागि यहीँ नै समाप्त भएको घोषणा गर्छु। सम्पूर्णलाई धन्यवाद।